हाई मैया, के छ हौ हालखबर? भाग साले। किन नबोलेकी हो मैया? यसो हामीसँग नि बोल्ने गर न हो।
चुपचाप मेरो बाटो छोड, नत्र।
नत्र के? ए, मैले कुरा बुझेँ। बाटो छोडेनौ भने हामीसँग अङ्गालो मारेर माया गर्ने होला, हैन?
मुख सम्हालेर बोल। बीच सडकमा एउटी केटीसँग बोल्ने तरिका यही हो?
ओ, भेरी ब्याड। सुन्यौ केटा हो, हामीले त एउटा केटीसँग पो कुरा गर्दै रहेछौँ।
केटीसँग रे बोस, मैले त अहिलेसम्म उसलाई केटा पो भन्ठानेको।
ए केटी, एउटा कुरा राम्रोसँग सुन, तँसँग हाम्रो कुनै पनि दुश्मनी छैन। तैँले हामीबाट जसरी प्रीतिकालाई भगाइस् नि, त्यो तेरो महानतालाई म कदर गर्छु।
तर अब तैँले हामी र प्रीतिका बीच आउने कोसिस गरिस् भने
तँ बाँच्ने छैनस्। तँलाई आफ्नो ज्यानको माया त होला नि, होइन? त्यसैले तँ ओ सरी, तिमी जान सक्छौ।
तैँले राम्रै चिन्छिस् यो पिरु दादालाई राम्ररी चिन्छिस्। यो पिरु दादालाई नटेर्ने, तँलाई घमण्डी भन, मैले के भनेको थिएँ? भन, भन, मैले के भनेको थिएँ? साला कुकुर! चुप! तँलाई डर लाग्दैन मर्छु भनेर?
प्लिज मलाई छाडिदिनुहोस्। मैले तपाईँहरूको के बिगारेको छु? तपाईँहरूको म चिन्दिनँ। प्लिज मलाई छाडिदिनुहोस्।
चुप चुप भन्ने मारिदिउँ,
मारिदिउँ। ए, सुन्नस् तैँले? छाड्दे त्यसलाई। ओ गड। चुप चुप चुप। अरे यसको नाम के हो रे? आएदेखि रोको छे रोको छे, कति रुन सक्छ साली।
गुरु, यसको नाम रितु हो। हिजो यो प्रीतिकासँग कुरा गरेर बसिरहेको थिएँ। मैले सोचेँ यसलाई ल्याएपछि प्रीतिका अवश्य आउँछ भनेर।
ओ आसी, तैँले फोकटमा एक थप्पड खाइस्, तर तेरो दिमाग भित्र पनि यस्तो आइडिया हुन्छ भनेर मैले सोचेको पनि थिएन। पिलन्दरी, तैँले सुनिस्? फोन गरेर प्रीतिकालाई बोलाइदेऊ त।
को प्रीतिका? मैले चिन्दिनँ।
अझ दिने भन्छस्?
एकछिन एकछिन एकछिन, ल प्रीतिकालाई एकचोटि फोन गरेर बोला त।
को प्रीतिका? मैले भने नि म चिन्दिनँ।
मारिदिउँ। तैँले भनेको टेर्दिनस् होइन? जति पिलन्धरी साली त्यति घमण्डी। यदि तैँले प्रीतिकालाई राम्रोसँग फोन गरेर बोलाइस् भने तँलाई म सकुशल छोडिदिन्छु। ए केटा, हात खोल। ला प्रीतिकालाई फोन गरेर बोला।
हेलो प्रीतिका, म तिमीलाई भेट्न चाहन्छु।
जा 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 न जा। ओइ जा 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 जा।
जनक, तिमी तर
यस, यो नम्बर ऋतुकै हो।
तिमी यो के भन्दैछौ?
तिमीलाई मेरो नाम पनि याद छ होइन? Thank you, तिमीले मेरो नाम सम्झिएकोमा।
यो सब के हो? के नाटक हो यो?
यति पनि थाहा भएन तिमीलाई? यो वरिपरि जङ्गल, सुनसान ठाउँ, तिमी अनि हामी सबै।
जनक, यो सब के हो? सिधा सिधा भन, मलाई यस्तो कुरा मन पर्दैन।
गुरु, प्रीतिकालाई यस्तो कुरा मन पर्दैन अरे, यसलाई मन पर्ने कुरा गरिदिनुहोस् न।
ए हो त नि है, म पनि कस्तो मान्छे। तिमीलाई कस्तो कुरा मनपर्छ भन न।
एकछिन यो केटीलाई छोडिदे। हे, तँ यो के भन्दैछस्? हे, मुख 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 सम्हालेर बोल। तँलाई थाहा छ तँ कोसँग बोल्दैछस्? बिरु दादा हो मेरो नाम। मैले चाहे भने तिमीहरू सबको बाजा बजाइदिन सक्छु।
समात त्यसलाई।
छोड्दे, छोड्दे, नाइ, बचाऊ।
मैया,
एक्सक्युज मी, thanks हामीलाई बचाउनु भएकोमा। को होला त्यो मान्छे? केही पनि नबोलिकन गयो।
कतै त्यो भूत त होइन?
होइन, त्यो भूत होइन। मैले त्यसको आँखामा आँसु देखेको छु। आखिर त्यो को हुन सक्छ? पक्कै पनि त्यसको मनमा केही न केही पीडा हुनुपर्छ।
जबसम्म बिरु दादा जिउँदो रहन्छ तबसम्म तिमीहरूले केही चिन्ता लिनु पर्दैन।
तपाईँ को हो?
मैले तपाईँलाई चिन्न सकिनँ नि।
म को हुँ भनेर तिमीहरूलाई चिन्न आवश्यक छैन। अहिले यति मात्र बुझिराख, तिमीहरूलाई बचाउने मान्छे भनेर।